वीर अस्पतालमा दैनिक आउने २५०० देखि ३००० बिरामी मध्ये ४० प्रतिशतलाई अल्ट्रासाउण्ड र ८देखि १० प्रतिशतलाई सिटीस्क्यान, एमआरआइ र एक्सरेको आवश्यकता पर्छ। तर वीरको सिटीस्क्यान ९ दिनदेखि बिग्रिएको छ। १४ लाख इमेजेस निकालिसकेको वीरको यो सिटी स्क्यानको ट्युब बिग्रिएको छ र ट्युब परिवर्तन गर्न १ करोड खर्च लाग्छ। तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र वीर अस्पतालमा पदाधिकारी नभएकोले बजेट निकासा हुने अवस्था छैन। पैसा भए पनि सरकारी प्रक्रिया पूरा गरेर मर्मत गर्न समय लाग्ने भन्दै अहिले विद्युत भार धेरै पर्ने भनेर थन्क्याइएको अर्को सिटीस्क्यान मेसिन जोड्ने तयारी छ।
14 लाख स्लाइस इमेज निकाल्नु भनेको नर्मली 16 स्लाइस सिटी स्क्यानले 5-6 लाखसम्म गर्छ होइन। यसले 14 लाख गरेको राम्रो गरे हो, किनभने हामीले राम्रो मेन्टेन गरेर गरिरहेको थियौँ होइन। अहिले एक्कासी के भयो भने लोड पऱ्यो सिटी स्क्यानमा। ट्रमाको सिटीस्क्यान बिग्रिएको थियो, त्यो लोड यता आउँदाखेरि त्यसको ट्युब चाहिँ खराबी भयो क्या। सिटीस्क्यान जसले एक्सरे फाल्छ त्यही ट्युब खराबी भयो, त्यसले गर्दा बिग्रिएको र यसको मर्मत गर्नु पनि गाह्रो छ। चाँडै मर्मत हुँदै गर्न सजिलो छैन, किनभने कस्ट धेरै पर्छ ट्युबको। अनि त्यही भएर हामीले चाहिँ अर्को सिटीस्क्यान ल्याएको छौँ, 128 स्लाइसको सिटीस्क्यान। हामी त्यो जडानको प्रोसेसमा छौँ, साथै यो हप्ताभित्र हामी जडान गर्छौँ।
वीरको बिग्रदा ट्रमा र ट्रमाको बिग्रदा वीरमा लोड पर्थ्यो, तर अहिले दुवैतिर सिटीस्क्यान बिग्रिएकोले लोड बिरामीलाई परेको छ, किनकि उनीहरू निजी अस्पतालमा जानुपर्ने बाध्यता छ। वीरमा २२०० रुपैयाँमा हुने सिटी स्क्यानका लागि निजी अस्पतालमा १०,००० भन्दा बढी तिर्नुपर्छ। पछिल्लो वर्ष वीर अस्पतालमा नयाँ नयाँ उपकरण भित्राइए पनि बिरामीको भारलाई धान्ने क्षमता भने नरहेको बताइन्छ।
धेरै उपकरणहरू चेन्ज भइसकेका छन्। अब पुरानो उपकरण छ वीर अस्पतालमा भनेर बिरामीले तर्सिनु पर्ने अथवा पिपुलले त्यसबाट हो कि भनेर शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन। जहाँसम्म उपकरणको सङ्ख्यात्मक रूपमा हेर्दाखेरि सबै एक एक जोर छन्। सबै कुरामा हेर्नु भने एउटा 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 एउटामा, जस्तो कि हामी कहाँ सिटीस्क्यान एउटा छ, अहिले बिग्रिएको छ। अब सानो मर्मत गर्न पनि केही समय लाग्छ, त्यो समय लाग्नेछ, बिरामी त डिस्टर्बेन्स भयो भने अर्को कुरो बिरामीको चाप छ। यति सानो देशमा, यति थोरै जनसङ्ख्या भएको देशमा हामी कहाँ एक दिनमा 2500देखि 3000 बिरामी आउँछ।
सरकारीमा भन्दा अगाडि भित्राइएको निजी अस्पतालमा उपकरण बिग्रिएको खासै सुनिँदैन, तर सरकारीमा नयाँ होस् वा पुरानो, साना होस् या ठूलो, उपकरण महिनै पछि बिग्रन्छन्। नयाँ किन्दा वा मर्मत गर्दा पाइने कमिसनले पनि सरकारी अस्पतालका उपकरण धेरै बिग्रनुमा नियतलाई समेत दोष दिने गरिएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।